कंग्रेसमा पद हस्तान्तरणको सुसंस्कार र परिपाटी। सत्ता लिप्साको कारण मूल्य, मान्यता, राजनीतिक संस्कार र आदर्श मरणासन्न अवस्थामा रहेको वर्तमान अवस्थामा कंग्रेस यस्तै प्रवृत्तिको सम्भाग होइन भन्ने आधार वा पृष्ठभूमि के छ? नेपाली कंग्रेसमा पदको निस्वार्थ त्यागका उदाहरण कति छन्? पार्टी प्रतिबन्ध फुकुवा र प्रजातन्त्रको पुनर्स्थापना भएपछि 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहलाई 2047 सालको परिवर्तित परिस्थितिमा अन्तरिम सरकारको प्रधानमन्त्री बन्न राजा वीरेन्द्रले प्रस्तावित गर्दा उहाँले सहजताका साथ आफू प्रधानमन्त्री नबन्ने र सो पद नेपाली कंग्रेसका तत्कालीन कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईलाई सुम्पिन राजा समक्ष आग्रह गर्नुभयो। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा ठूलै चर्चा पायो। कंग्रेसको काबा सभापति भट्टराईले प्रधानमन्त्रीको रूपमा कुशलता र सफलताका साथ अन्तरिम सरकारको नेतृत्व सम्हाल्नुभयो। 2056 सालको आम निर्वाचनको लागि संसदीय दलको बैठकमा प्रधानमन्त्री को हुने भन्ने प्रश्नमा पार्टी सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफूसँगै बस्नुभएका कंग्रेसका तत्कालीन वरिष्ठ नेता कृष्णप्रसाद भट्टराईलाई देखाउँदै अचानक घोषणा गर्नुभयो, प्रधानमन्त्री मेरो छेउमै बस्नुभएको छ, उहाँ बन्नुहुनेछ, कुरा यही हो। जनमत संग्रह 2036 को सिलसिलामा आयोजित नेपाली कंग्रेसका आमसभाहरूमा बीपीले तत्कालीन कंग्रेस महामन्त्री परशुनारायण चौधरीलाई प्रजातन्त्र पुनर्स्थापना भएपछि कंग्रेसले गठन गर्ने सरकारको प्रधानमन्त्री बन्ने घोषणाका साथ चिनाउने गर्नुभएको थियो। 2017 सालमा खोसिएको आफ्नो प्रधानमन्त्री पद आफैले लिनुपर्छ भन्ने आवाज पार्टीभित्र उठ्दा उहाँले 2017 सालमा खोसिएको प्रधानमन्त्री पद अब मेरो लागि फाटेको जुत्ता सरह हो, फाटेको जुत्तामा के को मोह भन्नुभएको थियो। 2034 सालमा कंग्रेसका तत्कालीन सभापति सुवर्ण शमशेरले आफूसँग रहेको सभापति पद बीपी कोइरालालाई सद्भावपूर्वक हस्तान्तरण गर्नुभयो। सोही वर्ष बीपी कोइरालाले कंग्रेसको कार्यवाहक सभापति पद कृष्णप्रसाद भट्टराईलाई सुम्पिनुभयो। 2047मा कंग्रेसको 8औं कलबलबुडी महाधिवेशनबाट भट्टराई पूर्णाधिकारयुक्त पार्टी सभापति बन्नुभयो। 2016 सालमा मन्त्रीपरिषद गठनको सिलसिलामा गुल्मी मध्यपूर्व निर्वाचन क्षेत्र अर्घाखाँचीबाट निर्वाचित कंग्रेसका नेता काशीनाथ गौतमलाई सुवर्ण शमशेरले वचन दिएको थाहा पाएपछि बीपीले श्रीभद्र शर्मालाई तयार गर्दा गर्दै पनि स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन मन्त्री बन्न तनहुँबाट निर्वाचित श्रीभद्रले नै प्रस्तावित गरेपछि काशीनाथ गौतम मन्त्री हुनुभयो। श्रीभद्रले पार्टीमा बसेर काम गर्ने निर्णय लिनुभयो अनि 2017 साल माघ 25 र 26 गते सम्पन्न सातौं महाधिवेशनबाट श्रीभद्र शर्मालाई महामन्त्री बनाइयो। सोही क्रममा प्रधानमन्त्री बीपीले बर्दियाबाट निर्वाचित राधाकृष्ण थारूलाई मन्त्री बनाउने प्रस्ताव राख्दा उहाँले आफूलाई होइन दाङ देउखुरी क्षेत्रबाट निर्वाचित परशुराम चौधरीलाई मन्त्री बनाउन त्यागपूर्वक जवाफी प्रस्ताव गर्नुभयो र परशुनारायणलाई शिक्षा मन्त्री बनाइयो। चुनावी सरकारको अध्यक्षता गरी 2015 सालको पहिलो आम निर्वाचन सम्पन्न गर्नुभएका कंग्रेस नेता सुवर्ण शमशेरका लागि प्रधानमन्त्री बन्ने अनुकूल परिस्थिति उपलब्ध थियो। राजा महेन्द्र पनि त्यही चाहन्थे। साथै संसदीय दलमा उहाँका समर्थकहरूको कमी थिएन। सुवर्ण शमशेरले इच्छा देखाएको भए प्रधानमन्त्री बन्ने सम्भावना नभएको होइन। संसदको निर्वाचन सकिएर सरकार गठन गर्नुभएको प्रसङ्गबारे श्रीभद्र शर्मा लेख्नुहुन्छ, यसबीच राजाले 3 पटक सुवर्णलाई भेटी सरकार बनाउने बारे सोधिसकेका थिए। उनी सुवर्णसँग भन्थे, तिमी नै प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने मेरो इच्छा हो, के भन्छौ? सुवर्ण राजालाई भन्थे, सरकार कंग्रेसका नेता बीपी हुन्, बीपीलाई नै बक्से राम्रो हुनेछ। तर 2016 वैशाख 21 गते कंग्रेस नेता सुवर्णकै निवासस्थान ललिता निवासमा कंग्रेसका मूर्धन्य नेताहरू र नवनिर्वाचित सांसदहरूको पहिलो संसदीय बैठक सम्पन्न भयो। बजार हल्ला र भ्रमहरूलाई चिर्दै नेता सुवर्ण शमशेरकै प्रस्तावमा बीपीलाई संसदीय दलको नेतामा निर्वाचित गरियो र सुवर्ण उपनेतामा निर्विरोध निर्वाचित हुनुभयो। सुवर्णजीले पार्टी एकताको लागि बजार हल्ला र विवादको आगोमा यसरी पानी खन्याइदिनु भएको थियो। बीपी पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएपछि सरोज प्रसाद कोइरालालाई पनि कुनै मन्त्रालय लिएर क्याबिनेटमा बसी सहयोग गर्न आग्रह गर्दा उहाँले मलाई पार्टीतिरको जिम्मेवारी दिनु, काम देखाउन व्रत रहर गर्नेहरूलाई मौका दिनुहोस् भन्नुभएको पाइन्छ। 2015 साल जेठमा चुनावी सरकार गठन हुनुअघि राजा महेन्द्रले त्यस्तो सरकारको नेतृत्व बीपीलाई गर्न प्रस्ताव गरेका थिए। तर बीपीले आफू पार्टी सभापति भएकोले पार्टी सङ्गठन र चुनावतिर लाग्ने चुनावी सरकारको नेतृत्व आफ्ना साथी सुवर्ण शमशेरलाई दिन आग्रह गरेपछि राजा महेन्द्रले सुवर्णको अध्यक्षतामा 6 सदस्यीय सर्वदलीय चुनावी सरकार गठन भएको बीपीले आत्मवृत्तान्तको पृष्ठ 200 मा उल्लेख गर्नुभएको छ। 2008 सालमा राणा काङ्ग्रेस संयुक्त मन्त्रीमण्डल भङ्ग भएपछि राजा त्रिभुवनको इच्छा सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने थियो। तर सुवर्ण शमशेरले तत्कालीन कङ्ग्रेस सभापति मातृका प्रसाद कोइरालालाई बनाउन सिफारिस गर्नुभएको कुरा सुवर्णजीलाई उद्धत गर्दै राजनीतिज्ञ सुन्दरराज चालिसेले उल्लेख गर्नुभएको छ। सरकार जनताको छोरा, नेपाली काँग्रेसका सभापति र क्रान्तिका डिक्टेटर मातृका प्रसाद कोइरालालाई नै प्रधानमन्त्रीको पद सुम्पिबक्सनु पर्दछ। मेरा काका श्री 3 मोहन शमशेरलाई हटाई मैले प्रधानमन्त्री खानु यत्तिका लागि मैले तन मन धन लगाई बदलाको भावनाले गरेको ठहरिनेछ। मलाई सुहाएन, क्षमा पाऊँ। नेपाली काँग्रेस यस्तो उदाहरणीय परम्परा र संस्कारमा विकसित भएर आएको राष्ट्रिय राजनीतिको निर्णायक पार्टी हो। पदको निम्ति वैमनस्यता, द्वन्द्व र फुट कङ्ग्रेसको आदर्श वा संस्कार होइन। एउटा कङ्ग्रेसको पराजयमा अर्को कङ्ग्रेसको विजय वा खुसियाली अथवा एउटा कङ्ग्रेसको अवसानमा अर्को कङ्ग्रेसले आफ्नो शान र जीवन देख्ने प्रवृत्ति कङ्ग्रेसको चरित्र हुनै सक्दैन भन्ने जीवन्त सन्देश उपरोक्त उदाहरणले दिएका छन्। यो संस्कारको पुनर्स्थापना आजको आवश्यकता भएको छ। महाकविको सक्रियता। नेपाली काँग्रेसका गतिविधिमा महाकवि लक्ष्मीप्रसाद देवकोटा सरिक हुनुभएको इतिहास पाइन्छ। काँग्रेस र उहाँको कुनै राजनीतिक सम्बन्ध छ? यस सन्दर्भमा महाकवि देवकोटा जस्ता साझा राष्ट्रिय विभूतिलाई एउटा पार्टी विशेषको सन्दर्भसँग जोडेर चर्चा गर्नु वाञ्छनीय नहोला, जो उहाँप्रति नै अन्याय गरेको ठहर्न पनि सक्ला। तर हामीले इतिहासको वास्तविकतालाई दबाउनु नहुने इमान्दारी निर्वाह गर्नु जरुरी छ। महाकवि देवकोटा 2004 सालमा काठमाडौँबाट भारतको बनारसी जानुभयो। तत्कालीन नवस्थापित नेपाली राष्ट्रिय कङ्ग्रेसका संस्थापक नेता स्वर्गीय ईश्वर बरालले उहाँलाई त्यता बोलाउनु भएको थियो। यसबारे नेता कृष्णप्रसाद भट्टराईको भनाइ छ, काशी गएर देवकोटाजी बस्दा नेपाली राजनीति र कङ्ग्रेसलाई ठुलो फाइदा होला भनेर त्यसबेला काठमाडौँमा कङ्ग्रेसका नेता, केन्द्रीय कार्यसमितिका सदस्य र पछि गएर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक भएका श्री पुष्पलालले उहाँलाई त्यहाँ लगेका हुन् र हामी सबैको सल्लाहले त्यहाँ दुग्ध विनायक स्थित श्री नरेन्द्र रेग्मीको राष्ट्रिय कङ्ग्रेसको केन्द्रीय कार्यालयको घरमा राखेका हुन्। तर केही दिनपछि हामीलाई आफ्नो गल्ती थाहा हुन थाल्यो। हामीले भ्याएसम्म जति गर्दा पनि उहाँलाई दुःख हुन थाल्यो, खानपिनको र उठबसको। त्यो देखेर मैले उहाँलाई आफ्नो घरमा ल्याएर राखेँ। त्यही बेला हामीले भट्टराई बन्धु प्रकाशक भएर युगवाणी नेपाली साप्ताहिक पत्रिका प्रकाशित गरेका हौँ। चाँदीको फाट्काको व्यापारमा ठुलो नोक्सान उठाइसकेकाले हाम्रो आर्थिक अवस्था तन्नम भइसकेकै थियो। झन् युगवाणीको साप्ताहिक नोक्सानीले त हाम्रो कम्मर नै भाँचिदियो। केही दिन यसै गरी चल्यो र केही पछि काठमाडौँबाट उहाँका दाजुभाइ र परिवारका मानिसहरूले आएर उहाँलाई फर्काएर लगे। देवकोटाजीको अत्याधिक योग्यता, अङ्ग्रेजी र नेपाली दुवै भाषा र साहित्य उपरको उहाँको असीम दखलले पठित भारतीय नेपालीहरूको वीरता मात्र नभई ज्ञानबारे अझै बढी आश्वस्त पारेको थियो। हाम्रो सानो देशमा 300 वर्षभित्र यस्ता तीन महापुरुषहरूको जन्म भयो, जो आफ्ना ज्ञान, बुद्धि र वीरताजन्य कारणले र आफ्ना असीम क्षमताका कारण सारा जनतालाई एक सूत्रमा बाँध्न सक्ने चमत्कारी नेतृत्वका धनी थिए। ती हुन् पृथ्वीनारायण शाह, बीपी कोइराला र लक्ष्मीप्रसाद देवकोटा। महाकविका सुपुत्र पदम देवकोटा लेख्नुहुन्छ, मेरा पिता बनारसमा कसैलाई खबर नगरिकन जानुभयो। उहाँ गएको 6 महिना बित्दा नबित्दै दाजु कृष्णको मृत्यु भयो। एकातिर श्रीमान हराउनु र अर्कोतिर सरकारले घर सम्पत्ति खोस्नु अनि त्यसै ताका छोराको निधन हुनु र कंग्रेसको घर भनेर लास उठाउन छिमेकी त के आफ्नै माइतीसम्म पनि आउन डराउनु, ती दिनका बेसहारा नारीले भगवानको सहारा खोज्नु स्वाभाविकै थियो। उहाँ प्रजातन्त्रका प्रति आस्थावान हुनुहुन्थ्यो। बीपी गणेशमानजी लगायत नेपाली काँग्रेसका नेताहरू उहाँको उच्च सम्मान गर्नुहुन्थ्यो। त्यसैले गर्दा तत्कालीन राणा शासक मोहन शमशेरले उनलाई सल्तनत भाँड्ने मतीमा लागेको विद्रोही घोषणा गर्दै घर सम्पत्ति पहिले नै जफत गरेका थिए। कंग्रेसको राजनीतिमा लागेको दोषमा देशभित्र आएमा पक्राउ गर्ने तयारी गरेका थिए। यसअघि लाइब्रेरी पर्व भनेर चर्चित पुस्तकालय स्थापना गर्ने षड्यन्त्रमा लागेको राणा शासनले पक्राउ गर्न लागेकोमा 100 रुपैयाँ दण्ड गरेर मुद्दा डिसमिस गरिएको थियो। तर 2007 सालको जनक्रान्ति अगावै मोहन शमशेरले त्यो निर्णय स्थगित गरेको हुनाले महाकवि 2007 साल पहिले नै नेपाल फर्किनुभयो। परिवर्तनलाई महाकवि उच्च प्रशंसा गर्नुहुन्थ्यो र क्रान्तिकारीहरूप्रति उच्च श्रद्धाभाव राख्नुहुन्थ्यो। उहाँलाई पेटको क्यान्सरले चाप्दै लग्यो। शान्त भवन अस्पतालमा भर्ना गरिएका उहाँलाई आफ्नो अन्तिम इच्छाअनुसार 2016 साल भाद्र 27 गते पशुपतिनाथको हरिकीर्तन भवनमा राखियो। जीवनको अन्तिम समय निधनको अघिल्लो दिन भाद्र 28 गते तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले उहाँको अन्तिम इच्छा बुझ्न सरकारको तर्फबाट पठाउनु भए अनुसार निर्माण सञ्चार तथा नहर मन्त्री गणेशमान सिंह उहाँलाई भेटेर स्थिति बुझ्न महाकविजी समक्ष जानुभएको थियो। उहाँले मन्त्री गणेशमान सिंह समक्ष भन्नुभयो, म माटोमा मिले पनि नयाँ नेपालको निर्माण होस्, प्रजातन्त्र फलोस् फुलोस्, मर्न नपाओस्। असह्य वेदना भएकोले मलाई 5 ग्रेन मर्फिन र 3 ग्रेन सुत्ने औषधि दिइयोस्। मैले तिर्न पर्ने 10-12 हजार रुपियाँको ऋण छ। मेरो घर बेचेर सो ऋण तिरियोस्। उहाँको अन्तिम इच्छा अनुरूप तत्कालीन कङ्ग्रेस नेतृत्वको सरकारले ऋण तिर्न ससम्मान रु 22,000, काजक्रिया गर्न रु 3,000 र दुई छोरा बालिक नहुन्जेल अध्ययन गर्न प्रति व्यक्ति मासिक रु 100 दिने व्यवस्था गरेको थियो। आन्ध्रामा भएको क्यान्सरका लागि महाकवि देवकोटा उपचारार्थ कलकत्ता गई फर्कनु भएपछि उहाँको आर्थिक स्थितिमा असर पार्ने नियतले उहाँ सदस्य रहनुभएको नेपाल प्रज्ञा प्रतिष्ठान तत्कालीन रोयल नेपाल एकाडेमी भित्रैबाट विभिन्न षड्यन्त्र हुन थालेको थियो। मन्त्री परिषदका तत्कालीन अध्यक्ष तथा कङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेर र तत्कालीन रोयल नेपाल एकाडेमीका भाइस चान्सलर कङ्ग्रेसका संस्थापक नेता बालचन्द्र शर्माको सहमति लिएर तासकन्दमा भएको एसियाली लेखक सम्मेलनमा नेपालका तर्फबाट भाग लिन गएदेखि उहाँले एकाडेमीबाट पाउने गर्नुभएको मासिक पारिश्रमिक 8 महिनासम्म रोक्काद्वारा आर्थिक नाकाबन्दी गरियो। उहाँको स्वास्थ्य स्थिति झन्झन खराब हुँदै गएको, पत्र पत्रिकामा कुरा उठ्न थालेको र दबाब बढ्न थालेपछि 8 महिनामध्ये अनुशासनको कारबाही भनी 1 महिनाको पारिश्रमिक कट्टा गरेर 7 महिनाको मात्र दिइयो। एकाडेमीभित्रको त्यस षड्यन्त्रमा तत्कालीन राजा महेन्द्र, साहित्यिक नाम मबिबी शाह, मुछिएको पाइन्छ। महाकविजी 2014 साउन 11 गते डाक्टर केआई सिंहको प्रधानमन्त्रीत्वमा गठित मन्त्रीमण्डलमा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुनुभएको थियो। आफ्नो कार्यकालमा त्रिभुवन विश्वविद्यालयको स्थापनाका लागि कीर्तिपुरको जग्गा उहाँले उचित ठहराउनु भएको थियो। अन्ततः त्यही भयो। उहाँ त्रिभुवन विश्वविद्यालय कमिसनको सदस्य हुनुभयो र उहाँकै हस्ताक्षरबाट सो विश्वविद्यालयको स्थापनाको रूपरेखा सुरु भयो। प्रजातन्त्र परिवर्तन र सुधारका लागि राजनीतिप्रति सकारात्मक चासो राख्नुहुने महाकवि देवकोटा नेपाली कङ्ग्रेसलाई आफ्नो भावनाको सामिप्यमा पाउनुहुन्थ्यो। उहाँले नेपाली कङ्ग्रेस र यसको समाजवादबारे युगवाणीमा कविता, आलेख आदि लेख्नुभएको छ। छन् छदमभेषी आदर्शवादी, जमिनदारका पुत्र छन् साम्यवादी जस्ता कविता लेखेर तत्कालीन प्रवृत्तिलाई उहाँले कटाक्ष गर्नुभएको थियो। कङ्ग्रेस स्थापना पूर्व विद्रोहका घटना, विद्रोहको विरासत तथा उत्तराधिकार। के नेपाली कङ्ग्रेस आफ्नो स्थापनाभन्दा अघिका सम्पूर्ण असफल सङ्घर्षको आधिकारिक उत्तराधिकारी हुन सक्छ?
राणा शासन अन्त्यका लागि राष्ट्रिय कङ्ग्रेसको स्थापना 2003 भन्दा पूर्व धेरै प्रकारका सङ्घर्ष र विद्रोह भए तापनि ती प्राय लोकतन्त्र, नागरिक स्वतन्त्रता, सामाजिक न्याय, देश विकासको लक्ष्यबाट प्रेरित गतिविधि चाहिँ थिएनन्। राणा शासनभित्रका दरबारिया वैमनस्य, हानथाप र घात प्रतिघातको परिणामले नेपाली कङ्ग्रेसलाई सबल हुने अतिरिक्त आधार दिएको हो। जुनसुकै ध्येयले ती सङ्घर्ष र विद्रोह भए पनि कङ्ग्रेसको निर्णायक आन्दोलनद्वारा तिनीहरूको पनि लक्ष्य र सपना साकार भयो। नेपाली काँग्रेसको स्थापनाले ती सम्पूर्ण विद्रोहलाई पृष्ठभूमिको रूपमा लिँदै कङ्ग्रेसकै आन्दोलनमा समाहित भएको ऐतिहासिक वास्तविकता र राणा शासनको अन्त्य गर्न पाएको सफलतालाई कङ्ग्रेस कार्यकर्ताहरूले सहज रूपमा उल्लेख गर्न हक रहन्छ। जस्तो कि बेलायतको म्याग्ना कार्टा सन् 1215 प्रजातान्त्रिक आन्दोलनको रूप नभएर निरङ्कुश राजालाई तह लगाउने सामन्ती ब्यारोन भारदारहरूलाई दिएको धर्मपत्र थियो। तथापि आधुनिक बेलायती राज्य व्यवस्थाको प्रेरक आधार त्यो बन्यो। त्यसैगरी नेपालको स्वतन्त्रता र प्रजातन्त्र आन्दोलनको जगमा ती असफल विद्रोह पनि रहेको अर्थमा लोकतन्त्रवादीहरूले कृतज्ञतापूर्वक लिनुपर्दछ। गद्दीच्युत राजेन्द्रको विद्रोह अलौ पर्व विक्रम सम्वत 1904 साउन अन्त्य। सत्ता हत्याएका जङ्गबहादुरद्वारा सत्ताच्युत भएपछि काशीमा बसेका राजेन्द्रले जङ्गबहादुरको शासन समाप्त पार्न नेपाल प्रवेश गरी पर्सामा 1200 फौज तयार पारी विद्रोह गर्न लाग्दा जङ्गबहादुरद्वारा 4 पल्टन फौज पठाई विद्रोहलाई दमन गरियो। राजा राजेन्द्र बन्दी, वीरविक्रम शाह, गुरुप्रसाद शाह, जगतबम पाण्डे आदि भारततर्फ पलायन भए। 1907 को षड्यन्त्र मध्य असार। जङ्गबहादुर 13 महिना बेलायत र युरोपको यात्रामा निस्केको बेला जङ्गबहादुरलाई अपदस्थ गर्ने विद्रोहको षड्यन्त्र रचेको अभियोगमा जङ्गबहादुरका कठपुतली राजा सुरेन्द्रको आदेशमा जङ्गबहादुरका साइला भाइ जनरल बद्री नरसिंह कंवर, जङ्गबहादुरका काकाका छोरा जयबहादुर कंवरलाई इलाहाबाद किल्लामा बन्दी बनाउन पठाइएको। सुरेन्द्रका भाइ राजकुमार उपेन्द्र शाहलाई भक्तपुरमा बन्दी बनाइयो। अर्का विद्रोही करवीर खत्रीको जात झिकियो। गोर्खाको विद्रोह 1933 फागुन 2। जङ्गेले नेपाल म्लेच्छलाई बेच्यो। दुनियाँलाई त्राही त्राही पारिरहेको छ। जातपात छुवाछुत सर्काइएको छ। जङ्गेलाई हटाएर नेपाल आमालाई पापको बोझबाट हल्का पार्नु छ। नेपालमा सत्ययुग फिराऊ। मनोकामना देवीले मलाई वरदान दिएकी छन्। भाइ हो, तयार होऊ भन्दै नेपाली सेनाको देवीदत्त गणका सैनिक कप्तान लखन थापाले जागिर छोडी आफ्नै लडाकु सेना तयार र बुङकोट गोर्खामा सरकारी सेनासँग सशस्त्र भिडन्त गरे। त्यो विद्रोहलाई दबाइयो र उनीसहित 50 जनालाई फाँसी दिइयो। लखन थापाको स्मृतिमा हुलाक टिकट जारी गर्दै उहाँलाई 2056 सालमा प्रथम शहीद घोषणा गरियो। त्रैलोक्यको असफल विद्रोह र विषद्वारा हत्या 1934 चैत्र 19। जङ्गबहादुरको शासन जहानिया रोल क्रमको हो भन्ने बुझेपछि यो परिपाटी अन्त्य गरी शाह राजवंशमै सत्ता फर्काउने गम्भीर तयारी गरेका र राणा शासन नसकिउन्जेल श्रीपेच नै नलगाउने व्रत लिएका युवराज त्रैलोक्यले अधिराज कुमार नरेन्द्र विक्रम, जङ्गबहादुरकै छोरा जगतजङ, भतिजा बम विक्रम, माथवर सिंहका छोरा विक्रम सिंह, गगन सिंहका छोरा उत्तरध्वज, त्रैलोक्यका भाइका छोरा जो देश निकालामा परे होमनाथ उपाध्याय लगायत शाही सत्ताका भारदारहरू सम्मिलित गुट तयार गरी राजा सुरेन्द्रलाई जहानिया शासनको परिपाटी बसाल्न नदिने तयारी गर्दा सामान्य बिसन्चो भएका युवराज त्रैलोक्यलाई औषधि दिएको बहानामा वीर शमशेरको षड्यन्त्रले विष खुवाएर हत्या गरे। वीर शमशेरलाई सिद्ध्याउने षड्यन्त्र 1938 पुस अन्त्य। राजा सुरेन्द्रको निधन भएपछि 5 वर्षको दुधे बालक पृथ्वी वीरविक्रम राजा भएको मौकामा राजपरिवारसँग अलिअलि बाँकी रहेको शक्ति पनि हत्याएर झन शक्तिशाली बनेका धीर शमशेर र उनका सहयोगी सबैलाई माघ 1 गते राति थापाथली दरबारमा सिद्ध्याउने योजना बनाएका अधिराज कुमार नरेन्द्र धीर शमशेरदेखि चिडिएका जङ्गबहादुरका छोराहरूको षड्यन्त्रको सुराकी धीर शमशेरले पाएपछि उनले नै सो योजना समाप्त पारिदिए। इतिहासकार भुवनलाल प्रधानका अनुसार धीर शमशेरका भतिजा दाजु बमबहादुरको छोरा बमविक्रमले 52 जनालाई बन्दी बनाए। राजकुमार नरेन्द्र पनि नजरबन्द भए। यिनीहरूमाथि गाथ गद्दी ताकेको अभियोग लगाइयो। 41 जना निर्ममता साथ मारिए।